मन्त्री तथा नेकपाका नेता भरतमोहन अधिकारीलाई मेडिसिटी अस्पतालबाट बिहिबार ह्याम्स अस्पताल धुम्बाराहीमा सारिएको छ। विगत एक महिनादेखि छातीमा समस्या आएका कारण अधिकारी मेडिसिटी अस्पतालमा उपचाररत थिए। उपचारमा केही सुधार नआएपछि परिवारले ह्याम्स अस्पताल पुर्याएको हो। ह्याम्स अस्पतालको आइसियु कक्षमा उपचारत अधिकारीको स्वास्थ्यमा केही सुधार आएको अस्पतालका निर्देशक आरएस भण्डारीले जानकारी दिए।
4 बजीतिर यहाँ आउनुभएको हो। हिजो र आजको हिसाबले चाहिँ हामीले प्रोग्रेस नै ठानेका छौँ। हिजोभन्दा आज अलि राम्रो छ। उहाँलाई अलिकति मुटुको समस्या पनि छ, तर मेन अहिले चाहिँ उहाँको अहिलेको मेन समस्या भने चाहिँ छातीको समस्या हो, चेस्टको समस्या हो। त्यसमा अलिकति उहाँको प्रोग्रेस भएको देखिन्छ। अहिलेसम्मको हाम्रो रिपोर्ट डाक्टर साहबहरूको बिरामीको रेस्पोन्स हेर्दाखेरि हिजोभन्दा राम्रो अलि राम्रो भएको छ। हामीसँग हाम्रो क्रिटिकल केयर पल्मोनोलोजी भनेर हाम्रो टिमै छ, 4-5 जना डाक्टर साहबहरूको टिम छ। त्यसको चाहिँ एचओडी भनेको डाक्टर अर्जुन कार्की हो, राजु पङ्गिनी डाक्टर साहब हो। उहाँ सहितको 5 जनाको टिमले उहाँलाई एकदम नजिकबाट उहाँको ट्रिटमेन्ट भइरहेछ, उहाँहरूको टिमले ट्रिटमेन्ट गरिरहेछ अहिले। हिजोभन्दा आज, तर भोलि के हुन्छ पर्सि के हुन्छ त्यो ग्यारेन्टी दिन सकिँदैन। त्यसो भएर अहिले त्यसरी त्यो खालको हामीले गेस गर्ने अथवा आकलन गर्ने बेला भएको छैन। हामीले उहाँलाई हर सम्भव भएसम्मको सबै सुविधा उपचारमा चाहिँ हामीले दिएका छौँ। त्यो उपचारबाट कति चाहिँ उहाँलाई इफेक्ट हुन्छ त्यो बिस्तारै थाहा हुँदै जान्छ। हामी हरेक दिन त्यसको चाहिँ एउटा रिपोर्ट हामी निकाल्छौँ, त्यो रिपोर्ट तपाईँहरूलाई पनि हामी दिन्छौँ। अब देशमा ठुलो उहाँको योगदान छ, उहाँले एउटा आफ्नो क्षेत्रबाट चाहिँ यो देशलाई ठुलो योगदान पुर्याउनु भएको छ। उहाँको स्वास्थ्यमा हर सम्भव उपचारमा हुन सक्ने हर सम्भव कोसिस हाम्रो रहन्छ र उहाँलाई बचाउन ह्याम्स हस्पिटलले पुरा कोसिस गर्छ र हाम्रो इच्छा र हाम्रो चाहना भनेको उहाँलाई ह्याम्सबाट चाहिँ हिँडाएर घर पठाउने हाम्रो इच्छा छ। हामी कोसिस गर्दैछौँ।
विगत एक महिनादेखि मेडिसिटी अस्पतालमा उपचारत अधिकारीको उपचार सन्तोषजनक नरहेको भन्दै नेकपाका केही नेताले समेत आपत्ति जनाएका थिए। अधिकारीको उपचार भइरहँदा पनि अस्पतालले कुनै सूचना तथा उपचार बुलेटिन ननिकालेको भन्दै सामाजिक सञ्जाल मार्फत पनि विभिन्न टिक्का टिप्पणी चलिरहेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।